क्रिस्चियन हो कि अन्य जातिहरू, तपाईँको लाइफबाट के फरक पर्दै छैन भने खालि चर्च जाँदा मात्रै फरक। चर्चभित्र आराधना गर्नु सजिलो छ। त्यहाँ किन सबै के हुन्छ, मेलमिलापको मान्छे, कसैले केही पनि भन्दैन। चर्चभित्र सजिलो छ आराधना। आराधना जति बेला साह्रो हुन्छ, जब चर्चदेखि बाहिर गएपछि चाहिँ त्यो चाहिँ ट्रु आराधना हो। चर्चभित्र के हुन्छ, एउटा माहौल हुन्छ, मजाको माहौल, साउन्ड आउँछ, गीत गाउँछ, सबै सफा लुगा लगाएर आएको हुन्छ, एउटा माहौल, राम्रो माहौलमा आराधना गर्नु सबैलाई के हुन्छ, सजिलो पर्छ। तर बाहिरको चाहिँ आराधना सबैभन्दा इम्पोर्टेन्ट हो। तपाईँ चर्चदेखि बाहिर निस्किन्छ नि, त्यहाँदेखि पो त सेकुलर गानाले एट्र्याक्सन गर्छ, भ्युज हेर्नको लागि संसारिक गानाहरूमा गाइन्छ, त्यो आराधना चाहिँ इम्पोर्टेन्ट हो। त्यो चर्चदेखि बाहिरको आराधना चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। चर्चभित्र जसले पनि गर्छ। अनि आराधना चाहिँ चर्चभित्र गिटार बजाउनु आराधना होइन प्रियहरू। तपाईँको डेली एक्टिभिटिज लाइफ चाहिँ आराधना हो। Every time how you are living while you are alone. जब तपाईँ एक्लो हुँदाखेरि कसरी जिउँदा हुनुहुन्छ, क्यामेराको अगाडि आउनु बित्तिकै कसरी माइन्ड चेन्ज भइहाल्छ, राइट? त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अनि तपाईँको एक्लो जीवनको आराधना चाहिँ परमेश्वरले रुचाउनुहुन्छ प्रियहरू। चर्चभित्र आराधना एभ्री वानले गर्न सक्छ प्रियहरू, छुट्याउन सक्दैन यहाँनिर। जस्तै स्पिरिचुअल मान्छे आए तापनि यो मान्छे राम्रो छ भन्न सक्दैन चर्चभित्र गाउँदाखेरि। तर बाहिर देखेपछि चाहिँ होइन, लिकर काउन्टरदेखि निस्किँदाखेरि थाहा पाउँछ है उसको आराधना कस्तो छ भनेर। त्यही भएर चाहिँ यहाँनिर के छ, यहाँको मण्डली पनि के छ, यहाँको पर्गमन चर्चको मण्डली लङ टाइमदेखि तिमीहरूले के गरिरहेको छौ? कम्प्रोमाइज लाइफ बिताइरहेको छौ, निकोलाइटको शिक्षामा लिप्त भएको छौ, बालामको शिक्षामा लिप्त भएको छौ। तर अब चाहिँ आएको छ, you must change your mind. अब चाहिँ तिमी पश्चाताप गर। I cannot bear, म सहन सक्दिनँ अब लङ टाइम अब। त्यही भएर turn away from the spirit of compromise. Compromise गर्ने त्यो आत्मादेखि तिमीहरू के हुन्छ, फर्क भन्दैछ, नत्र भने म चाँडै आउँदैछु।